त्यो जीवनमा पनि पाउनु भएको पहिलो श्रीमान है।
चाहिँदैन, चाहिँदैन, यस्तो श्रीमान मलाई चाहिँदैन।
ए ओहो, ओ पुलिस आयो, पुलिस
नमन गल्ती गरिसकेपछि तपाईँले प्रायश्चित गर्नु भइसक्यो। मर्न हुँदैन, मरेर मात्रै समस्याको समाधान हुँदैन।
मेरै ठाउँमा बसेर हेर न, म यस्तो छु, गाउँ समाजले के भन्छ, थाहा छ भोलि तिमीले कुरा गर।
छोरी 20 वर्ष पुगेकी छैन भन्दै बस, त 20 वर्ष हुँदा छोरी पाइसकेका थिइस्।
त्यही त, म 20 वर्ष पुग्दा छोरी पाएर अहिले कति धेरै समस्या भोग्नु परेको छ थाहा छ तपाईँलाई? अझ मैले जस्तै समस्या छोरीले पनि भोगोस् भन्ने चाहनुहुन्छ कि के हो?
छोरीले केही समस्या भोग्दिन हेर, अब राम्रो कुटुम्ब आएपछि बिहे गरिदिनु पर्छ।
3-4 महिनादेखि मलाई लगातार भोमिट पनि भइरहन्छ, टाउको पनि दुखिरहन्छ। हिजो अस्ति पो बामालाई ग्यास्ट्रिक भयो भनेर ढाँटे। अब के भन्नु, महिनावारी रोकेको पनि 4 महिना हुन लागिसक्यो। अब के भन्ने, गाउँ समाजले के भन्छन्? होइन ए छोरी, के भयो? सन्चो भएन कि के हो? कि खानामा बिगार पर्यो कि के हो? 4-5 महिना भइसक्यो राम्रोसँग खाना पनि खान्न। होइन तँलाई के चाहिँ भएको छ भन्छ?
होइन आमा, अलि बिसन्चो जस्तो भएको थियो, अब अहिले ठिक भइसक्यो आमा, केही पनि भएको थिएन।
के भन्छ यो, अहिले भर्खर यस्तो अप्ठ्यारो परिरहेको थियो। छोरी यसरी बसेर हुँदैन, अस्पताल जानुपर्छ। अस्पताल गएपछि डाक्टरले जचाएर के भएको हो सबै थाहा भइहाल्छ नि। अस्पताल जाउँ।
अस्पताल जानै पर्दैन क्या आमा, यी हेर्नु त मलाई के भएकै छैन, यति हट्टाकट्टा छु। अब हिजो अस्ति भन्दा आज त निको पनि हुन लागिसक्यो। भरे आमा सुन्नु न, म बाख्रालाई घाँस काटेर लिएर आउँछु है।
पहिला अस्पताल जाउँ न छोरी, घाँस अहिले आएर काटौँला क्या।
होइन आमा, म बाख्रालाई घाँस काटेर लिएर आउँछु नि ल।
के चाहिँ बाँकी होला त? अस्पताल जान पाए के भएको थाहा हुन्थ्यो, घाँस काट्न जान्छु भनेर हिँड्यो। त्यतै होला, खोजेर लैजान। के चाहिँ भएको होला त यसलाई? 3-4 महिना भइसक्यो, के भयो भन्दा पनि भन्दै भन्दिन।
होइन के चाल हो यसको? यो आँगनमा बसेर कराइरहेको थिएँ, उता बाख्रो कराएको कराइछ।
अब के चाल हुनु नि, छोरी भर्खर घाँस नाप्रो टिपेर घाँस काट्न गई, अनि हजुर चाहिँ कता पुगेर आउनुभयो?
म कहाँ किन कता भनेर के को चासो हो नि यो आइमाईलाई? यो आइमाईको शङ्का गर्ने बानी सुन्दा पनि
शङ्का गर्ने बानी होइन क्या, एकअर्काको चासो एकअर्काले लिन जरुरी पनि छ नि होइन र?
जरुरी छ भन्दैमा सबै सुनाउँदै हिँड्नुपर्छ त। बरु सुन, तँसँग एउटा सल्लाह गर्नुपर्ने छ।
के सल्लाह गर्नुपर्ने हो भने भइगयो नि।
अब हाम्रो छोरी ठुली भइसक्यो, अब छोरीको राम्रो कुटुम्ब आयो भने बिहे गरिदिनुपर्छ।
ए छोरी 20 वर्ष पनि पुगेकी छैन, यति सानै उमेरमा छोरीको बिहे गरेर के गर्न खोज्नु भएको हँ?
छोरी 20 वर्ष पुगेकी छैन भन्दै बस, त 20 वर्ष हुँदा छोरी पाइसकेका थिइस्।
त्यही त, म 20 वर्ष पुग्दा छोरी पाएर अहिले कति धेरै समस्या भोग्नु परेको छ थाहा छ तपाईँलाई? अझ मैले जस्तै समस्या छोरीले पनि भोगोस् भन्ने चाहनुहुन्छ कि के हो?
छोरीले केही समस्या भोग्दिन हेर, अब राम्रो कुटुम्ब आएपछि बिहे गरिदिनुपर्छ। यो आइमाईको रग रग सुन्दा पनि।
होइन के चाहिँ भयो होला? छोरी उता बिरामी भएको 3-4 महिना भइसक्यो, हस्पिटल जाउँ भन्दा पनि मान्दिनँ, बाउ चाहिँ यता कराएको छ करा। अचम्मै भयो, के गर्नु के गर्नु।
हामीले नाटक एकछिन यहीँ रोकेका छौँ ल। यहाँ नाटकमा के देख्नुभयो यहाँहरूले? एउटा किशोरी, एउटा तपाईँहरू जस्तै पढ्दै गरेको 20 वर्षभन्दा पनि कम उमेरको बच्चा, अझ किशोरी भनौँ, किशोरीले चाहिँ माया प्रेम गर्दै गर्दाखेरि असुरक्षित यौन सम्पर्कको कारण उहाँको 3 महिनाको गर्भ पेटमा बसिसकेको छ। उहाँलाई बाबुआमाले पनि थाहा पाउला भन्ने डर छ, साथीभाइहरूले पनि थाहा पाउला भन्ने डर छ, र यो समाजले पनि के भन्ला कि भन्ने डर छ, हो कि होइन भन्नुहोस् त? अब उहाँले के सम्झिनु भयो, यस्तो सिचुएसनमा त अब भोलि यो कुराले गर्दा मलाई मात्रै होइन मेरो परिवारको इज्जत पनि माटैमा मिल्छ भन्ने भएर सबैभन्दा मर्नु नै बेस्ट भनेर उहाँ आत्महत्या गर्न लाग्नु भएको छ। यो तपाईँहरूले झट्ट देख्नुभयो भने के गर्नुहुन्छ होला भन्नुहोस् त? झट्ट देख्नुभयो तपाईँले एउटा कुनै रूपमा तपाईँहरू जस्तै आफ्नो साथी हुन सक्छन्, भोलि आफ्नै छरछिमेकका आफन्त पनि हुन सक्छन्, छोरी चेली पनि हुन सक्छन्। यस्तो सिचुएसनमा झुन्डिन लाग्नुभयो भने के गर्ने भन्नुहोस् त? हामी यसै गर्ने हेरेर बस्ने हो त? के गर्ने भन्नुहोस् त? उहाँलाई बचाउने हो? तपाईँहरू जस्तै साना साना नानी बाबुहरूले देख्नुभयो भने के भन्नुहुन्छ यो दिदीलाई? हजुर, के भन्नुभएको? केलाई मर्न खोज्नु भएको भनेर उहाँ बाबुले भन्नुभयो। उहाँ बाबुलाई त थाहा छैन नि, थाहा छ त? हो, थाहा नभइसके पछाडि थाहा पाउँछ भनेरै उहाँ मर्न खोज्नु भएको छ। धेरैजनाले बचाउनु पर्यो भन्नुभएको छ, हो कि होइन? ल, पहिला उहाँलाई बचाउनु पर्यो हो। त्यस पछाडि के गर्ने? त्यस पछाडि ल, त्यस पछाडि सम्झाउन को आउँछ ल भन्नुहोस् ल। ल यति मध्येमा सम्झाउन को आउँछ ल? को विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ सम्झाउन ल भन्नुहोस् त? सम्झाउन हजुर आमा आउनुपर्छ। अनि आमा आउनुभन्दा अगाडि त पहिला त हजुरहरूले देख्नु भएको छ नि त, हजुरहरू गएर आमालाई भनिदिने हो त? के गर्ने भन्नुहोस् त? आमा आउनुभन्दा अगाडि नै यसरी नै डोरी लाएर ठिक्क पऱ्यो भने, तपाईँको साथीहरू पऱ्यो भने के गर्ने? अब तपाईँ आमालाई बोलाउन जानुभयो भने त उहाँ त झुनिसक्छ त, मरिसक्छ त, हो कि होइन? ल को साथी सम्झाउन आउनुहुन्छ? ल उहाँकै सर्कलको कोही साथी, तपाईँहरू सबैले चिनेको साथी हो, हो कि होइन? तपाईँहरूको अगाडि नै देखेको साथी हो, हो कि होइन? अब यो साथी झुन्डियोस्, सम्झाउन को आउँछ भन्नुहोस् त ल? को तयार हुनुहुन्छ आउनलाई? है, आउनु भएन भने उहाँ झुन्डिनुहुन्छ है। भोलि मरिनको सबै विद्यार्थीले हेर्दा हेर्दै यो बहिनी झुन्डिन् भन्ने समाचार पनि आउन सक्नुभयो है। ल को आउनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त? हजुरहरूले देख्नुभयो भने के भन्नुहुन्छ? भोलि यस्तै समस्या देखिन्छ है, यस्तै समस्या देख्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त? अनि देख्यो भने नि यसै गरी नै हेर्ने हो त? हेड सरले हेरिरहेछन् म त के गर्ने हुन्, म्याडमले हेरिरहेछ म त के गर्ने हुन् भन्ने कि उहाँलाई बचाउन जाने? ल बचाउन जाने कुरा रह्यो है। अब बचाउन चाहिँ कोही नआउने हो त? हो, के गर्ने त? ल को आउने? कोही त
ल एकजना आउनुहोस् त, एकजना ल ल बहिनीहरू मध्येबाटै आउनु ल ल आउनु एकजना।
लु ल ए हेड सरले नै भनिसक्नु भएको छ। ल को आउनुहुन्छ?
अस्मिता,
को आउनुहुन्छ ल भन्नुहोस् त?
अस्मिता आउँछ ल आइज।
तपाईँहरूको साथी। ल
सरिता, सरिता आउँछ, सरिता ल सरिता आउनु ल
ल ल सरिता, सरिता आउनु भएको छ।
ल सरिता आउँछ ल।
सरिता र उहाँ सँगसँगै पढ्नुहुन्थ्यो, हजुरभन्दा अलिकति जेठी दिदी हुनुहुन्थ्यो। झुन्डिन लाग्नु पर्यो, एकचोटि सम्झाइ बुझाइ र उहाँलाई बचाउनु पर्यो है। हुन्छ?
आफ्नो बाबा मम्मीलाई भन्नुपर्छ कि त आफूभन्दा ठुला व्यक्तिहरूको कुराहरू सुनेर परामर्श लिने गर्नुपर्छ नि। लगन गल्ती गरिसकेपछि तपाईँले प्रायश्चित गर्नु भइसक्यो। मर्न हुँदैन, मरेर मात्रै समस्याको समाधान हुँदैन।
धन्यवाद। ल नानीको लागि सबैजनाले एकचोटि जोरदार ताली है। यसरी सम्झाउनको लागि आँटी गर्नुपर्छ, हो कि होइन? अब नानीले सम्झाउँदा पनि त नानी उसले त मानेन नि, किनकि आफ्नै साथी हो, हो कि होइन? उसले के भन्दैछ भने तँलाई परे भए पो थाहा हुन्छ त, मलाई परेछ भन्ने हुनुहुन्छ है। के गर्ने अब के गर्ने भन्नुहोस् त? अब उपाय के हुन्छ? साथीभाइहरूबाट सम्झाउन खोज्दा सम्झिन मान्नु भएन, उहाँहरूको घरलाई खबर गरिदिने हो। सबैजनाले घरलाई खबर गर्नु भएको छ, उहाँको घरको मान्छे आउनु पर्यो भनेर सबैजनाले ठुलो स्वरले भनिदिनुहोस् त।
होइन, यो के गरे कि हो? घाँस काट्न जान्छु भनेर यो त पासो लाएर मर्न पो लागिछ। के भयो छोरी, किन तैँले यस्तो गरेकी हो? छोरी किन यस्तो गरेकी भन्न, नरोइकन भन। छोरी तेरो लागि म छु नि छोरी, के भएको नराटिकन मलाई सबै कुरा भन्न। छोरी
हल्ला बढी भयो,
के भयो भन्न, भन छिटो। छोरी म छु नि तेरो लागि, तँलाई जे जे समस्या परे पनि म तँलाई साथ दिन्छु नि। भन त छोरी के भयो?
आमा, म 4 महिनाकी गर्भवती भएकी छु।
होइन यो के भन्छ, यसले त इतिहास नै पारिहाल्यो। होइन फेरि के गरेकी तैँले हो?
हेर, बाँकी एउटी छोरीले पनि इज्जत माटोमा मिलाई। यो आइमाईलाई कति भनी मैले सम्झा छोरीलाई सम्झा छोरीलाई भनेर, आज छोरीले यो मुख देखाएर हुन्न नहुने बनाए होइन?
अझ मेरै गल्ती देखाउन होइन, छोरीको अवस्था यस्तो छ, अझ तिमीलाई चाहिँ यहाँ इज्जत गयो भनेर डर छ होइन? अब छोरीलाई के गर्ने कसो गर्ने भनेर तिमीलाई चिन्ता छैन केही पनि।
तँलाई मैले कति भने ऊ बेलामा छोरीलाई मोबाइल नदिउ मोबाइल नदिउ भनेर, छोरीलाई मोबाइल दिउँ, हाम्रो एउटा सन्तान सबै कुरा पुरा गरिदिनुपर्छ भनिस्, अहिले छोरीले आएर मुख देखाउनु नहुने बनाए होइन?
अब मुख देखाउन नभए मुख छोपेर हिँड, के मैले मात्र गर्दा यस्तो भएको हो त?
लु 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 बर्बाद फेरि। अब ल समस्याको समाधान भयो त। अघि बुवा आमा बोलाएर चाहिँ सम्झाइ बुझाइ लगिसके पछाडि चाहिँ ठिक हुन्छ कि यो समस्याको समाधान भन्ने लागेको थियो, हो कि होइन? अब यहाँ त बाबुआमा त यहाँ त मोबाइलको कुरा झिकेर झगडा पो सुरु भयो। उहाँ पनि श्रीमतीलाई जोडले थर्काउने आइमाई साइमाई भन्दै, उहाँ पनि म के कम भन्दै हुनुहुन्छ, हो कि होइन? यहाँ त घरभित्रै पनि त लैङ्गिक विभेद देख्यो कि देखेन? यतापट्टि छुट्टै समस्या छ, यतापट्टि फेरि लैङ्गिक विभेदको कुरा छ, घर परिवारको नमिल्ने, अझ यहाँ प्रविधि मोबाइलका कुरा पनि जोडिएका छन्, हो कि होइन भन्नुहोस् त? अब के गर्ने ल? अब गाउँठाउँले सबले थाहा पाउँछ भनेर उहाँलाई रिस मात्रै उठिरहेको छ उहाँको बुवालाई, हो कि होइन? अब के गर्दा ठिक होला भन्नुहोस् त? ल तपाईँहरूले हामीलाई सल्लाह दिनु पर्यो भने के गर्दा ठिक होला भन्नुहोस् त? यत्तिकै होस् भनिदिने हो? अब उहाँ दुईटा बेसरी झगडा गर्न थाल्नु होला, फेरि उहाँ झुन्डिनु होला, झन् समस्या भयो, हो कि होइन? अब यस्तो सिचुएसनमा के गर्न सकिएला भन्दा म एउटा सानो कुरा यहाँलाई भन्छु ल, सुनिदिनुहोस्। 20 वर्षभन्दा कम उमेरमा बिहे भयो भने के विवाह हुन्छ त्यो सबैलाई थाहा छ? हो, बाल विवाह हुन्छ। बाल विवाह भइसके पछाडि कानुन त कारवाही जरिवाना सहित जेल जरिवाना पनि व्यवस्था छ, हो कि होइन? अब उहाँ 20 वर्ष पनि पुग्नु भएको छैन, यस्तो सिचुएसनमा भयो। यस्तो सिचुएसनमा भइरहँदाखेरि यहाँ अहिले समाजका कुरा जोडियो कि होइन? उहाँहरूले समाजले थाहा पायो भने अब के हुन्छ, मेरो नाकै काटियो भन्ने डर हुन्छ उहाँहरूलाई पनि। यो समाजको पृष्ठभूमिमा रहिरहँदा यदि उहाँलाई 20 वर्षभन्दा कम उमेरमा आफ्नो गर्भ असुरक्षित यौन सम्पर्कको कारणले गर्भ रह्यो भने त्यो बेलामा मर्न दिनुभयो त? हो, त्यस्तो सिचुएसनमा सिन्धुलीमा मेरी स्टोप इन्टरनेसनल भन्ने संस्था छ, त्यो संस्थामा गएर यहाँहरूले परामर्श लिने, त्यो संस्थामा गएर यहाँहरूले सुरक्षित तवरले गर्भपतन गर्न सक्नुहुन्छ है। अब उहाँ मात्रै जाँदाखेरि सुरक्षित गर्भपतनका कुरा मेरी स्टोपमा गएर उहाँहरू पनि गएर भन्दा उहाँहरूलाई अझ अप्ठ्यारो भयो भने जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँ आफै गएर मलाई यस्तो यस्तो समस्या भएको छ, मलाई घरमा थाहा पायो भने गाह्रो हुन्छ, म अब अन्तिम मर्ने स्थिति लाग्यो, यस्तो सिचुएसनमा म के गर्छु, म के गरौँ भन्दाखेरि चाहिँ यहाँले सुरक्षित तरिकाले गर्भपतन गर्न र अन्य सेवा लिनको लागि मेरी स्टोप्स इन्टरनेसनल नेपाललाई सम्झिनु होला। अघि भर्खरै सरले पनि भन्नुभयो 11:43 बिहान 7 बजेदेखि बेलुका 12 बजेसम्म फोन गर्नुभयो भने पनि सल्लाह दिन सक्नुहुनेछ। अब फेरि यो नाटकको उद्देश्य चाहिँ जसोतसो यौन सम्पर्क भइरहँदाखेरि पेट बोक्ने अनि त्यस पछाडि मेरी स्टोपमा गइहाल्ने भन्ने होइन। हामी यो व्यावसायिक प्रचार गर्न पनि आएको होइन। तपाईँहरूलाई हामीलाई आफ्ना साथी भाइ बहिनी भोलि छोरी या आफैलाई पनि भुलचुक यस्तो समस्या हुन्छ। यस्तो समस्या हुँदाखेरि अन्तिम उपाय चाहिँ त्यो ठाउँमा गएर सुरक्षित तवरले यहाँहरूले गर्भपतन गराउन सक्नुहुने कुरा पनि यहाँहरू सबैजनालाई जानकारी गरायौँ है। अब उहाँलाई मेरी स्टोपमै जहाँ पनि हामी भन्दैनौँ, यो नाटक मार्फत उहाँहरूले पनि कुरा सुन्नु भएको छ। अब उहाँहरू के गर्दा चाहिँ ठिक होला त? ल उहाँको बुवा अब के गर्ने त भन्नुहोस् त? ल उहाँ बाउ त केटा बोलाउनु पर्यो भन्नुभएको छ त, अब के गर्ने, केटा बोलाइदिनु हो त? यहाँ हाम्रो स्कुलमै पढ्ने केटा अरे भन्ने हल्ला सुनेको छु, हो त? आज चाहिँ स्कुल आउनु भएको छैन अरे भन्ने सुनेको छु। ल आज यहाँ स्कुल ड्रेसमा मैले देखाएको छैन, उहाँको केटा आउनु पर्यो। ल एकचोटि बोलाइदिनुहोस् त, यो बहिनीको केटा आउनु पर्यो भनिदिनुहोस् त।
होइन है भाइ, तिम्रो के पारा हो? मेरी बालाखा छोरीलाई ललै फकाइ मायाजालमा फसाएर तिमीले
ल ल ल, फेरि यो आइमाईको नाटक सुरु भयो।
यो पापी किन यहाँ आइरहेछ? ऊ बेलामा सासु माया गर्छु भनेर मेरो शरीरसँग खेली आज गाउँ समाजको अगाडि मलाई अनुहार देखाउनु नि लायक हुँदैन। पापी, तेरो अगाडि नबस।
हेर्नुहोस् त ल, अब उहाँ बहिनीले बारम्बार फोन गरे, फोन गरे त यो भाइले फोन पनि उठाएन। अहिले तपाईँहरू सबैले बोलाएपछि चाहिँ आयो कि होइन? भाइ तिमी कति वर्ष भयो? ल 19 वर्ष। अनि उहाँको फोन चाहिँ किन नउठाए? हेर्नुहोस् त, 20 वर्षभन्दा कम उमेरमा हुँदाखेरि डिसिजन गर्न पनि गाह्रो हुन्छ, हो कि होइन? अब यहाँ कति धेरैजना माया प्रेम सम्बन्धमा पनि हुनुहुन्छ होला। एउटा गीतले भन्छ कसलाई थाहा छैन, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन भन्ने एउटा गीत छ, हो कि होइन? हो, माया प्रेममा एक अर्कामा आकर्षित भइरहँदाखेरि भोलि उहाँको जस्तै समस्या तपाईँ हामी कसैमा नआओस् है, हामी यही कामना गर्छौँ। अब के गर्ने भन्नुहोस् ल? उहाँको केटा पनि आयो, उहाँलाई पेट बोकाउने केटा पनि आयो। केटो अब के गर्ने के गर्ने, केटो पनि आफै तनावमा छ, हो कि होइन? के गर्ने अब? उहाँलाई जिम्मा लाएर पे गरेर पठाइँदा हुन्छ? हुन्छ भने कतिजना, हुँदैन भने कतिजना? ल ल ल हुन्छ भने कतिजना भन्नुहोस् त? ल ल दुई चारजनाले त हुन्छ, बिहे पनि खान पाइन्छ भन्ने कुरा पनि भयो है। ल हुँदैन भने कतिजना हुनुहुन्छ? हो ल, अब के गर्ने त? अब हुँदैन भने के गर्ने ल भन्नुहोस् त? हजुर के गर्ने भन्नुहोस् त? अब यस्तो समस्या त भोलि आउँछ गाउँठाउँमा, के गर्ने? हजुर के गर्ने? ए ल, अब यहाँ भर्खर नानी बाबुहरूले के भन्नुभएको छ भने सल्लाह गर्ने अनि अस्पतालमा पनि लानु पर्यो भन्ने खालको कुरा पनि छ, हो कि होइन? अब केटा आउनुभयो, अब के गर्नुहुन्छ त?
अब यसका बाबुआमालाई बोलाएर जिम्मा लाएर पठाउनु पर्यो।
ल ऊ बाउ त जिम्मा लाएर पो पठाउने भन्छन्, के गर्ने? उहाँको बाबालाई पनि बोलाइदिने त, साँच्चै हो? ओहो, बोलाएपछि समस्याको समाधान हुन्छ? ल एकचोटि केटाको बाबुआमा आउनु पर्यो भनिदिनुहोस् त।
होइन, के हो के हो के भइरहेछ यहाँ? हाम्रो छोरालाई को हक्की थपेको छ त के हो? के हुनु नि, यहाँ जे नहुनु त्यही भइरहेछ। तिमीहरूको छोराले मेरो सोझी छोरीलाई मायाजालमा फसाएर मायाको नाटक गरेर मेरो छोरीलाई भुँडी बोकाएछ।
राम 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 राम, के सुन्नु पर्यो हौ? हाम्रो यति सोझो छोरालाई नाना घाती आरोप लाउन खोज्दा पाइँदैन त्यतिकै।
अब के गर्नु त, छोरोले नगर्नु गल्ती गरिहालेछ, अब बुहारी स्वीकारेर लानुपर्छ नि।
के को बुहारी, को बुहारी? यो केटीको पेटमा भएको बच्चा हाम्रै छोराको हो भने कहाँ ल्याएको छ? नचाहिने कुरा गर्दो रहेछ। यो केटी दुनियाँ केटासँग डुलेर हिँड्ने, अहिले आएर हाम्रो छोरालाई पनि यहाँ टाँसो लाउन खोज्दो रहेछ। म त 1 2 3 बुहारी स्वीकार्दिनँ।
1 2 3 स्वीकार्दिन भनेर हुन्छ?
तिम्रो छोरी गल्तीले हिँड्नु पर्ने।
ल बर्बाद बर्बाद बर्बाद, रोक्नु रोक्नु रोक्नु, भयो त समस्याको समाधान। अब उहाँ आमाले पनि आफ्नो छोरो त्यस्तो गर्छ भने आफ्नो सन्तानलाई कसैलाई लाग्छ त? हो, उहाँ मेरो छोरोको हुँदै होइन भन्नुहुन्छ। उहाँ अब गाउँठाउँले थाहा पाइसके पछाडि ल भन्नुहोस् त, अब के गर्ने? अब के गर्दा ठिक हुन्छ भन्नुहोस् त? अब के गर्ने हो यस्तो सिचुएसनमा है? यस्तो सिचुएसनमा म एकचोटि यहाँ केटाको बाउलाई सोध्छु ल। अब यताबाट गाई गाउँको पुलिस चौकीको कुरा पनि आएको छ, गाउँठाउँमा हल्ला पनि भन्ने हुने खालको कुरा आएको छ, के गर्ने त? गाउँठाउँमा हल्ला पनि हुने भयो, के गर्नुहुन्छ त तपाईँहरू?
अब यो केसलाई जसरी पनि मिलाउनु पर्यो। हामी अब विभिन्न सङ्घ संस्थामा गएर भए पनि यो केसलाई मिलाउँछौँ।
ल अब उहाँले के भन्नुभएको छ भने सकभर गाउँलेहरूले चाहिँ थाहा नपाइदिएदेखि हुन्थ्यो, गाह्रो साह्रो पो भयो भन्ने खालको सिचुएसनको कुरा गर्नुभयो। हो, यस्तो सिचुएसन आयो भने सिन्धुलीमा जिल्ला अस्पतालभित्र एउटा महत्त्वपूर्ण नेपाल सरकारबाट नै मान्यता प्राप्त एउटा ओसिएमसी भन्ने कार्यक्रम छ है। यहाँहरू सबैजनाले सुन्नु होला है। सिन्धुली जिल्ला अस्पतालभित्रै त्यो ओसिएमसी भन्ने संस्था, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने संस्था छ। त्यो संस्थामा अब हामीले के गर्न सक्छौँ भने उहाँहरूको कुरा के छ भने गाउँलेले थाहा नपाइदियोस् भन्ने छ, पुलिसमा खबर पनि नथपाइदियोस् भन्ने पनि छ। यस्तो सिचुएसनमा तपाईँ हामीले देख्यौँ भने त्यो ओसिएमसी भन्ने संस्थालाई खबर गरिदियौँ भने त्यो संस्था स्वयं यो घरमा आउँछ, यो घरमा आएर बुझेर यो समस्याको समाधानको लागि उहाँले पहल गर्नुहुन्छ। र अब त्यो संस्थामा जाने कुरा छँदैछ। अर्को महत्त्वपूर्ण कुरा यहाँलाई गाउँपालिका थाहा छ हो, गाउँपालिकाभित्र न्यायिक समिति भन्ने पनि छ, त्यो ठाउँमा पनि जान सकिन्छ। र सँगसँगै समाजमा भएका अन्य सङ्घ संस्थासँग पनि यो विषयमा गएर छलफल हुन सक्छ, हो कि होइन? ल अब हामी सबैजना मिलेर उहाँलाई यो नै ठाउँ जानुपर्छ भनेर भन्दैनौँ, हामीले दुई चारवटा अप्सन दिउँ। ओसिएमसी संस्थामा गएर कुरा गर्न सकिने, न्यायिक समितिमा गएर कुरा गर्न सकिने, अदालतमा जान सकिने, त्यसै गरी प्रहरी कार्यालयमा गएर पनि जान सकिने भनेर यसरी सल्लाह दिउँ सबैजनाले, हुन्छ? ल एकचोटि उहाँहरू सबैजनालाई अब यो नाटकको यो भाग चाहिँ यहीँ सक्छौँ, सबैजनालाई जोरदार तालीले धन्यवाद दिउँ है त। अब हामीले यो नाटकले त समस्या मात्रै उठायो नि त, खोइ त समाधान त देखाएन भन्ने पनि लाग्छ। समस्या कलाकारहरूले देखाउनु र समस्याको समाधान तपाईँहरू हामीले अहिले खोज्यौँ नि त। उहाँलाई प्रहरी कार्यालय लाँदा हुन्छ कि न्यायिक समिति, त्यसै गरी ओसिएमसी भनेर यसरी सम्भावना देखाउने नाटकलाई चाहिँ हामी कचहरी नाटक रहेछ भनेर बुझ्छौँ है। अब योभन्दा पछाडि नाटकमा के हुन्छ फेरि हेरौँ। ल जोरदार तालीले स्वागत गरौँ अर्को नाटकको भागमा।
तिमीले गर्दा हुन्छ नि त, तिमीले गर्दा हुँदैन त।
गर्दा हुँदैन। ए मैले घरको सारा काम चाहिँ मैले मात्र गर्नुपर्छ भन्ने छैन, तिमीले चाहिँ गर्दा हुँदैन।
त्यही त मैले गरेकै छैन, बाहिर काम गयो हाकिमको टेन्सन, घरमा आयो बुढीको किटकिट, जहिले पनि म चाहिँ के गर्नु होला क्या?
तिमीले मात्र गरेको छ बाहिर काम, मैले पनि तिम्रो सारा कमाएर ल्याएर दिएको छु त।
हो तिमीले भन्दा बढी त मैले कमाएर ल्याएकै दिएकै छु।
लु ल भयो, धेरै फुर्ती नलगाए हुन्छ। के सोचेको छौ तिमीले मलाई? राम्रै राम्रै अब मलाई खुब काटी बस्देऊ। एउटा कुरा कान खोलेर सुन, यो घरको सारा सम्पत्ति मेरो नाममा फ्याक्क आधी पार, मलाई डिभोर्स देऊ। तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, कुरै खतम। दिनदिनको कच कच।
डिभोर्स त यत्रो पनि दिन्न म तिमीलाई। जानु बोकेर जे छ बोकेर गइहाल्यो हुन्छ अहिले नै। एक्लै जानु मजाले पाउँछु नि, एक्लै तिमी मजाले कमाएको छँदैछु, अफिस छँदैछ, के गर मलाई?
मलाई चाहिँ कसले दिन्छौ सम्पत्ति दिन्न अरे अझ? ढुक्क मैले भनेको छु, मैले भनेको कुरा मान। म यहाँ दिनदिनको दुःख सहेर बस्न सक्दिनँ, म एकछिन पनि बस्न सक्दिनँ यो घरमा। तिमी बिना पनि हाइसुकाले बस्न सक्छु क्या म पनि, आनन्दको जागिर छँदैछ। तिमीलाई त जिन्दगीभर धुरु धुरु रुँदै हिँडेको देख्न पाऊँ मैले।
ए तिमीले कमाएर ल्याएको, तिमीले जमाएको सम्पत्ति हो यो, तिमीले माइतबाट ल्याएको सम्पत्ति हो यो, मैले तिमीलाई खुरुक्क दिनलाई?
ए तिमीले मात्रै कमाएको सम्पत्ति होइन, मैले चाहिँ केही गरेको छैन।
त्यही त कति न जहिले पनि सम्पत्ति सम्पत्ति सम्पत्ति।
ए फेरि झगडा पर्यो, फेरि झगडा पर्यो, फेरि रोक्यो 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 रोक्यो। के भयो के भयो हेर्नुहोस् त, के भयो? अब झगडा यसरी हाँसेर रमाइलो मानेर हेर्ने हो त? ल एकछिन एकछिन तपाईँ यता आउनुहोस् ल, यतापट्टि आउनुहोस् ल, तपाईँ यता आउनुहोस्, तपाईँ यतापट्टि आउनुहोस् ल। के देख्नुभयो भन्नुहोस् त? श्रीमान श्रीमतीको झगडा हो कि होइन? मानौ यो झगडा तपाईँहरूको बुबा आमालाई पनि हुनसक्छ। अब घरको एउटा काम रहेछ, त्यो काम त गर्न, उहाँ पनि त गर भन्नुहुन्छ, अनि उहाँ पनि जागिरे हुनुहुँदो रहेछ, हो कि होइन? अनि उहाँ पनि जागिरे हुनुहुँदो रहेछ भने दुइटै जागिरे र दुइटै बुच्चकी हुनुहुँदो रहेछ त। हेर्नुहोस् त, यहाँ के हिंसा भयो भन्नुहोस् त? यहाँ के हिंसा भयो भन्नुहोस् त?
ल यहाँ यताबाट महिला हिंसाको कुरा आएको छ, यता के हिंसा भयो भन्नुहोस् त? हजुर, बाउ हिंसा भयो। ल यतापट्टि हो, यहाँनिर दुवैजना तँभन्दा म को कम भनेर झगडा गरिरहनु भएको छ है। तपाईँहरूले अब महिला आमाहरूलाई पनि हिंसा हुनसक्छ यस्तो स्थितिमा, या उहाँलाई पनि हिंसा हुनसक्छ। समग्रमा हामीले यो लैङ्गिक हिंसा भनेर बुझौँ। अब के गर्ने, उहाँहरू त डिभोर्स they भन्नुहुन्छ उहाँ, हो कि होइन? उहाँ सम्पत्ति यत्रो पनि दिन्न भन्दै हुनुहुन्छ, हो कि होइन? अब हामीले हेऱ्यौँ, अब के गर्ने, डिभोर्स गरिदिने हो? के गरिदिने त? सँगै त बस्नै नसक्ने रे, अनि झगडा गरेर कुस्ती खेला हेर्ने हो? के गर्ने हो त? हजुर, के गर्ने भन्नुहोस् त? के गर्ने भन्नुहोस् त? अलिक ठुलो स्वरले भनिदिनुहोस्। उहाँले पनि मिलेर बस्ने भन्दै हुनुहुन्छ। अब के गर्ने भन्नुहोस् त? मिलेरै बस्न दिने हो त? ऊ छरछिमेकमा हामीले यस्तो देख्यौँ भने चाहिँ ऊ झ्यालबाट हेरेर मिलेर बस्ने भनिदिने कि यहाँ आएर सम्झाउने भन्नुहोस् त? ल सम्झाउन कसलाई बोलाउने? हजुर, सम्झाउन कसलाई बोलाउने? यहाँ नानीहरूले हाम्रो सरलाई पठाउनुपर्छ भन्दै हुनुहुन्छ। सरलाई बोलाइदिने हो? ल यो त ठुलो स्वर आयो त सर म्याडमहरूबाट पनि ठुलो स्वर आयो। एकचोटि सम्झाइहेर्ने हो त सरलाई बोलाएर। ल हेर्नुहोस् त, यहाँ हाम्रो सर गएर चाहिँ त्यहाँ सम्झाइदिनु भयो भने चाहिँ हुन्छ कि भनेर विद्यार्थीहरूले नै आवाज राख्नु भएको छ। एकजना सर आइदिनुहोस् न, यो यस्तो समस्या पनि हुनसक्छ। सर एकचोटि कोसिस गरिदिनुहोस्, यो तपाईँलाई चिन्नु पनि हुन्छ।
धन्यवाद सर। यो स्कुलमा चाहिँ सानोतिनो यसो मुद्दा मामला चाहिँ लट्ठीले हिर्काएर समाधान गरे। यो ए श्रीमान, मेरो हजुरलाई एकदम बिन्ती छ हजुर, यति राम्रो जुङ्गा फुल्या मान्छे, पढे लेख्या मान्छे, जागिर खाएको मान्छे, हेर्नु यो गाउँ समाजमा तपाईँभन्दा ठुलो मान्छे त कोही छँदै छैन।
आशा पुऱ्याइनु फेरि। एक दिनको हुन्छ त, मलाई जहिले किचकिच जहिले किचकिच गर्छ। यो कुनै लाटो त्यो नाटोसँग
एकछिन एकछिन, अब तपाईँले यताबाट हान्दा यता कुचिने, तपाईँले यताबाट हान्दा यता कुचिने चाहिँ म सम्झाउन सक्दिनँ होइन। कुरो के छ भने हजुर पनि म्याडम एकदम राम्रो मान्छे, पढे लेखा शिक्षित मान्छे होइन। अब यो गाउँघरतिर भनाइन्छ यो पढ्या लेखा चाहिँ अलिक सड्या हुन्छ भन्ने पनि छ। यो हामी सड्न चाहिँ हुँदैन है। बरु तपाईँहरूको समस्या ठ्याक्क भन्नु त।
होइन सर, म घरमा आएर नि यसलाई सहयोग गरिरहेकै हुन्छु। जहिले काम गरेन तिमीले गर तिमीले गर भन्छ जहिले पनि, जहिले पनि डिभोर्स माग्छ यसले,
ए दिवसमा आयो, बर्बाद भइहाल्यो।
डिभोर्स माग्छ डिभोर्स भन्छ।
यसो गरौँ म्याडम, मेरो हजुरलाई आग्रह, तपाईँ श्रीमान श्रीमती यो प्रकृतिको सुन्दर उपहारको रूपमा पाएको जीवन, त्यो जीवनमा नि पाउनु भएको पहिलो श्रीमान है।
चाहिँदैन, चाहिँदैन, यस्तो श्रीमान मलाई चाहिँदैन।
ए ओहो, पुलिस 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 पुलिस।
हस्, सरलाई पनि गाह्रो पर्यो है, सरलाई पनि गाह्रो पर्यो हो कि होइन? सरले नि गुहार गुहार गरेर पुलिस बोलाउनु भयो। अब के गर्ने, पुलिस बोलाइदिने हो त? ल सबैजनाले पुलिसको कुरा पनि आएको छ। अरू के गर्दा ठिक हुन्छ? अब डिभोर्स नै हो त तपाईँहरू? के भन्नुभयो?
जाति
यस्तो सम्बन्धमा बस्न सक्दिनँ, अब डिभोर्स नै हो हाम्रो।
उहाँसँग बस्नु सक्नुहुन्न अरे, मिलेदेखि त सरसँगै जान्छु भन्दै हुनुहुन्छ उहाँ। पठाइदिने हो? हो अरे। ल ल ल, फेरि बाउ सरले के भन्नुभयो भने बाउ विवाहको कुरा पनि छ कि होइन? बाउ विवाहलाई पनि कानुन त जेल तथा जरिवानाको व्यवस्था पनि छ। उहाँहरू डिभोर्सकै कुरा आएको छ। अनि तपाईँहरू घरमा दुईजना मात्रै हो?
छोरी पनि छे,
कहाँ छ त छोरी?
पढ्न गएकी छे, आउने बेला भयो।
ए उहाँको त छोरी पनि छ त। अब छोरी पनि आइसके पछाडि के गर्ने भन्नुहोस् त? ल छोरीलाई बोलाइदिउँ ल।
ल बधाई छ बुवा आमालाई, आफ्नो आफ्नो हकको न्यायाधीश आफै बन्नुभयो होइन?
सम्झ त्यहाँ जहिले पनि।
मुवाको आमाको परिचय खोज्दा गर्दा मैले के भन्नु? गाउँ समाजले तपाईँको कारण कहिलेसम्म लान्छ र त कहिलेसम्म बिचरा भनेर गर्नु?
तिमी चिन्ता नगर न छोरी, तिम्रा बाउ भने पनि भयो, आमा भने पनि
तिमी चिन्ता नगर, यसले पाल्दैन, म पाल्छु तिमीलाई, म पाल्छु तिमीलाई।
अब छोरीले के भन्नुभयो भने मलाई आमा पनि चाहिन्छ बाउ पनि चाहिन्छ भन्नुभयो कि होइन? अब फेरि यहाँ बाउ आमालाई चाहिँ के देखियो भने यो छोरी म पाल्छु र तँ पाल्छु पनि भन्नुभएको छ। अब बाउसँग पठाइदिने कि आमासँग पठाइदिने भन्नुहोस् त? ल बाउसँग पठाइदिनु पर्छ भने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। बाउसँग, बाउसँग है। ल एकजना दुईजना तिनजना, आमासँग नि। ल यहाँबाट पनि हाम्रो विद्यार्थी नानी बाबुहरूको घरमा पनि समस्या छ कि क्या हो जस्तो देखियो त अमृत सर। यो हात उठाइबाट पनि कतिपय महिला हिंसाको केसमा, जस्तो कि यहाँको केस त ठुलो केस देखिएन, यहाँ चाहिँ जम्मा घरको काम होइन सर? अघि सरले पनि सम्झाउँदा एउटा सानो घरको कामको लिएर उहाँहरू छुट्टिन खोजिरहनु भएको छ। छुट्टिने परिस्थितिमा रहँदाखेरि समाजको कुरा पनि नसुन्ने, अनि त्यस पछाडि सँगसँगै खालि डिभोर्स गरेर पाएदेखि चाहिँ आफ्नो बाटो लाग्ने भन्दै हुनुहुन्छ हो कि? अब के गर्ने? अब उहाँहरूलाई मिल्नको लागि तपाईँ हामी सबैले हेर्ने हो भने उहाँले उहाँलाई बेसरी कुट्ने, उहाँले उहाँलाई बेसरी कुट्ने, त्यत्रो ठुलो हिंसा त देखिँदैन नि, देखिन्छ त? सामान्य मनमुटाव छ। मनमुटावमा कुरामा सरले थाहा पाइसक्नुभयो। अब सरले स्कुलमा पनि भन्नुहोला, त्यस्तै गरी उहाँले त सरले त पुलिसलाई पनि बोलाइसक्नु भएको छ, पुलिसले पनि थाहा पाउला, गाउँठाउँले थाहा पाउला, सबैले थाहा पाउला। अब उहाँहरूलाई के गरिदिने त? मिल्नु भनिदिने कि पुलिस चौकी जा भनिदिने कि डिभोर्स गरिदिने भन्नुहोस् त? ल हेर्नुहोस् न, यहाँ विद्यार्थी साना साना नानी, त्यो तपाईँहरूको साथी हो। ल तपाईँहरूको साथीलाई अब के गर्नु? बाबुआमासँगै मिलेर राख्नु, अनि सँगै बाबुआमा पनि मिल्नु हो त? ल तपाईँहरू मिल्नु पर्यो भनेर एकचोटि भनिदिनुहोस् त। ल ल सबैजना विद्यार्थी नानीहरूले पनि तपाईँहरू मिल्नु पर्यो भन्नुभएको छ, के गर्नुहुन्छ भन्नुहोस् त? ल अब के गर्नुहुन्छ तपाईँहरू? त्यत्रो ठुलो विषयको झैँ झगडा पनि होइन रहेछ, के गर्ने अब तपाईँहरू? ल छोरीको लागि भए पनि आमाले मिल्छौ नि त। अब छोरी बिचरी फेरि कता जाला के होला, फेरि उसले त अघि बाउ आमाको पहिचान के हुन्छ भन्ने कुरा पनि जोडेको छ हो कि होइन? ल अब बुवाले के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ अब?
हामी मिल्छौँ र हामी एकअर्काको सबैभरि सधैँभरि बुढीको साथ र मेरो साथ सँगै काम गर्छौँ मिलिमिली। हामी पहिला आफ्नो स्वार्थको लागि गऱ्यौँ, अब हामी छोरीको भविष्यको लागि हामी दुईजना मिलेर अब छोरीलाई अगाडि बढाउँछौँ। हामी अब आजबाट कहिले पनि झगडा गर्दैनौँ। यो सम्पत्तिको विषय, यो तेरो यो मेरो भनेर हामी कहिले पनि गर्दैनौँ, विवाद गर्दैनौँ।
ल यहाँ लभ परिसक्यो फेरि हो त। यो माया र सद्भाव रहिरहोस् भन्ने हुन्छ है। कतिपय कुरामा बुबा आमालाई पनि सानो विषयमा पनि खटपट हुनसक्छ। यस्तो सिचुएसनमा मिल्नको लागि तपाईँहरू सबैजनाले सजेस्ट गरिदिनुहोस् हुन्छ। ल उहाँहरू मिल्नुभयो एकचोटि जोरदार ताली आफ्नो साथीको लागि भए पनि है। अब गाउँठाउँ समाजमा है, अब फेरि एकदम श्रीमानले श्रीमतीलाई जोडले हिंसा गरेको छ, त्यस्तो कुरामा हामीलाई त नाटकमा मिल्नु भनेको थियो, तपाईँहरू पनि मिल्नु है, समस्याको समाधान भन्ने कुरा नरहन सक्छ। हो यस्तो सिचुएसनमा तपाईँहरूले सम्बन्धित ठाउँमा खबर गरिदिन सक्नुहुनेछ भन्दै अब गाउँठाउँमा अरू समस्या के हुन्छ भन्नुहोस् त? अरू के के समस्या देख्नु भएको छ त्यो हेर्ने हो। ल फेरि अर्को समस्या भाग प्रस्तुत गरिदिनको लागि कलाकारहरूलाई अनुरोध गर्छु, जोरदार तालीको साथमा स्वागत गरौँ कलाकारहरूलाई।
पूर्वजन्ममा मैले के पाप गरेको थिएँ र आज यो सजाय दियो। समाजले पैटो के के आइमाई भनेर उपनाम दिएका छन्। एक्लै देखे भने जहाँ रक्सी खाएर बाटोमा हिँड्नेदेखि यही समाजका केही पूजक भनाउँदाहरूले पनि आँखा गाड्छन्। यसरी पटक पटक अन्यायमा पर्दा पनि केही समाजका बुजकी गाउँलेहरूले पनि नसुने चाहिँ गर्छन्। खुलेर उजुरी गरौँ, भोलि यही समाजमा बस्नु छ।
पछि गएर केही समस्याहरू पर्दाखेरि सहयोग नगर्ने हुन् कि, पानी बारम्बार गर्ने हुन् कि भन्ने डर। अब जिल्लामा गएर उजुरी गरौँ, चिनेको कोही पनि छैन। हे भगवान, अब के चाहिँ गर्ने होला?
के गर्नु पर्दैन, के गर्नु पर्दैन, तिम्रो लागि त म छँदैछु नि। तिमीले त बस आफ्नो घरको ढोका र दिलको ढोका मात्र खोल्दै हुन्छ।
होइन मैले तपाईँलाई पटक पटक भनिराखेको छु, यसरी बहाना बनाउँदै राति राति मेरो घरमा नआउनु त।
नरिसाउ न, कहाँ चाहिँ नरिसाउ।
यसरी अति गरिराख्नु भयो भने ठिक हुँदैन नि फेरि।
कहाँ ठिक नहुनु, सब ठिक हुन्छ। तिमीले हुन्छ मात्रै भन न, तिमी पनि एक्ली छौ, यसो गाह्रो साह्रो पर्ला, खर्च पानीको व्यवस्था त म मिलाइहाल्छु नि, बरु भनेको चाहिँ मान न।
मैले तपाईँलाई भनिराखेको छु है, यसरी सहयोग गर्ने बहानामा अस्ति राति पनि बिस्तारामा हात समाउनु पुग्यो। यसरी नै अति गरिराख्यो भने मैले पुलिस बोलाउनु नपरोस् फेरि।
पुलिस त झन् चिनेकै हो, वडा अध्यक्ष पनि चिनेकै हो, झन् त्यहाँ माथि पार्टीमा त मेरै मान्छे छ। त्यही पनि पुलिसले आज लगेर थुनेर के हुन्छ, भोलि त म छुटिहाल्छु। यस्तो कुरा हल्ला गर्नु हुँदैन क्या। ए अहिलेलाई चाहिँ ढोका बन्द गरिहाल्नु, आज त म छोड्दै छोड्दिनँ। यत्तिका समाज गाउँले देख्यो भने तिम्रो इज्जत के हुन्छ सोच त। कसलाई भन्छौ, कसलाई सुनाउँछौ, को छ र यहाँ तिमीलाई चिन्ने? यस्तो कुरामा त हल्ला गर्नु हुँदैन नि। यस्तो कुरामा त तिमी पनि छौ, मै पनि छु भन् त।
ओहो ओहो, एकछिन एकछिन एकछिन, ल फेरि पनि हामीले यहाँनिर नाटक रोक्यौँ। के देख्नुभयो भन्नुहोस् त? के देख्नुभयो? हेर्नुहोस् त। ल ल एकछिन हात छोडिदिनुहोस् ल। उहाँ एकल नारी हो कि होइन? उहाँको श्रीमान कारणवश बित्नुभयो, तर उहाँ चाहिँ पटक पटक सहयोग गर्ने बहानामा चाहिँ उहाँलाई हातपात गर्न आउनु हुँदो रहेछ, हो कि होइन? यस्तो सिचुएसनमा अहिले उहाँले ढोका थुनेर उहाँमाथि जबरजस्ती बलात्कारको प्रयास गर्नुभएको छ, हो कि होइन? अब के गर्ने? हामीले त देखा छैनौँ भन्ने हो कि के गर्ने भन्नुहोस् त? उहाँलाई के गर्ने, के गर्ने भन्नुहोस् त? ल यहाँबाट पुलिस बोलाउने भन्ने कुरा गर्नुभएको छ है। यो जबरजस्ती सुन्नुहोस् है, यो जबरजस्ती बलात्कारको कुराहरूमा पुलिस प्रशासन अनि त्यसै गरी अदालत जानुपर्ने तपाईँ हामी सबैजनालाई थाहा छ, हो कि होइन? र त्यो सँगसँगै अझ उहाँ आउनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भने, मलाई गाउँठाउँमा सहयोग गर्ने बहानामा सबैजनाले हेप्छन्, सबैजनाले चाहिँ आएर हातपात गर्छन्, भोलि गाउँठाउँको अगाडिकन अलिकति ठाडो शिर पारेर हिँड्नको लागि यो कुरा थाहा भयो भने या उजुरी गर्दाखेरि सबैजनाले थाहा पायो भने उहाँलाई गाह्रो पर्छ भन्ने डर पनि छ, हो कि होइन? हो, यस्तो सिचुएसनमा यदि उहाँले आफै उजुरी पनि गर्न सक्नु भएन, आफै गएर कसैलाई भन्न पनि सक्नु भएन, अदालतमा गएर मुद्दा पनि पेश गर्न सक्नु भएन र तपाईँहरूले देख्नुभयो भने ओसिएमसी भन्ने एउटा संस्था छ, हो त्यो संस्थामा गएर यहाँले खबर गरिदिनुहोस् है। त्यहाँ सम्बन्धित निकायमा फोन गरेर जानकारी गराइदिनुहोस्। फोन गरिदिनु भयो भने अब फेरि मैले फलानुले गएर चाहिँ फोन गरेर त्यहाँ भन्न भ्याएछ नि भनेर फेरि तपाईँहरूलाई हामीलाई त डर हुन्छ नि, फेरि उजुरी दिने त फलानु हो रे नि भनेर यहाँलाई डर लाग्छ भने त्यो ओसिएमसी भन्ने संस्थाले तपाईँको नाम समेत गोपनीयता राखेर यो समस्या भएकै ठाउँमा तुरुन्तै प्रहरी लिएर या आवश्यक सम्बन्धित व्यक्तित्व लिएर आउनुहुनेछ। तसर्थ गाउँठाउँमा तपाईँ उहाँ जस्तै है, गाउँठाउँमा उहाँ जस्तै तपाईँहरूको कोही दिदी हुनुहुन्छ होला, कोही आमा हुनुहुन्छ होला र फुपू हुनुहुन्छ होला र सहयोग गर्ने बहानामा कसैले यौन हिंसा गर्छ भने तपाईँ हामीले अब के गर्नु पर्यो? प्रहरीमा पनि खबर गर्नु पर्यो, त्यसै गरी न्यायिक समितिमा पनि खबर गर्न सकियो र सँगसँगै ओसिएमसी भन्ने संस्थामा खबर पनि गर्न सकियो। अब उहाँको त बानी त त्यस्तै त्यस्तै रहेछ, पटक पटक गएर उहाँलाई कि उहाँले मन पराएर चाहिँ बिहे गर्न खोज्नु भएको ल हो कि उहाँ साह्रै मन परेर चाहिँ उहाँ पनि न एकल पुरुषको हो कि अमृतसर? तपाईँ एकलै हुनुहुन्छ?
छैन,
के छ त?
मैले बिहे गरिसकेको हो।
उनले बिहे गरेको छ। बुढी चाहिँ कहाँ छ त?
बुढी त घरमा छ।
बुढी घरमा छ अरे। अब त्यो घरमा भएको बुढीले थाहा पायो भने के गर्छिन्?
बुढीले थाहा पायो भने त मार्छे।
ए बुढीले थाहा पायो भने मार्छे भन्ने डर हुँदाहुँदै पनि यस्तो काम गर्नुहुन्छ कि उहाँको बुढीलाई बोलाइदिने? बोलाइदिनु हो? उसको बुढीलाई तपाईँहरूले के साइनुपर्छ भन्नु त? आन्टी पर्छ? ल ए आन्टी छिटो झट्टै आउनु पर्यो भनिदिनुहोस् त।
के देख्नु पर्यो नि, लाज मचेको मुख खै त घरमा घाँस पाकिसक्यो। कोही भन त कता मुन्टे छ भनेको त यता आएर तारामाथि लैलै पो गरिरहेको लाज हुँदैन? अर्काको घर के चार्दै हिँडेको?
तिर्खा लागेर पानी खान छिर्या हो कि यहाँ?
तिर्खा लाग्दा त यसो गरी पानी खान्छ होला। दिनुपर्ने लाज मजाक काहीँ नभएको। अनि बहिनी तिमी चाहिँ के भयो कि अर्काको पोइ त देख्नै नहुने, हुन त आफ्नो पोइ भए पो आफ्नो पोइ टोकेर खाइहाल्यो, अब मेरो पनि खान लाग्यो होला होइन? के को पानी खाने हात
अझै कुटोस्, अझै कुटोस्। रोक्यो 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 रोक्यो। अब यहाँ के देख्नुभयो भन्नुहोस् त? उहाँले आफ्नो कोहीकै बानी खराब रहेछ भनेर अलिकति कुटपिट त गर्नुभयो, उहाँकै कमजोरी त देख्नुभयो, तर त्यो सँगसँगै उहाँले के गर्नुभयो भने उहाँलाई पोइ टोकेकै आरोप लाउनु भयो, हो कि होइन? यहाँ पनि लैङ्गिक विभेद देखियो, हो कि होइन भन्नुहोस् त? अब यहाँ मध्येमा सबैभन्दा पीडित त उहाँ देखियो नि, देखियो कि देखेन? हो, यस्तो सिचुएसनमा उहाँ स्वयं आफैले गएर ओसिएमसी संस्थामा गएर उजुरी दिन पनि सक्यो। अब यदि उहाँले डर पनि छ है, फेरि यहाँ भर्खर यहाँ भाइहरूले ओसिएमसी भन्नुभएको छ, यो ओसिएमसी चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने यो नेपाल सरकारकै मातहतमा रहेको कार्यक्रम हो। यहाँले फेरि फरदर अरू संस्थाको भनेर चाहिँ नबुझिदिनु होला। र अब हामी उहाँलाई त्यो संस्थामा जान पनि आग्रह गर्छौँ, हो कि होइन? र उहाँले पनि उहाँको यो एक खालको घर झगडा हेर्दा उहाँहरू पनि गएर न्यायिक समिति वा सम्बन्धित ठाउँमा जान हुनको लागि तपाईँ हामीले के गरौँ? अनुरोध गरौँ, हुन्छ? अब के गरौँ? अझै कुटौँ? हजुर हो, यहाँ सबैजनाले कुटौँ भन्नुभएको छ। यो कुटौँ भन्नुको तात्पर्य चाहिँ के हो भने उहाँले धेरै गल्ती गर्नुभएको छ नि, हो कि होइन? उहाँ तपाईँहरूको दिदीलाई उहाँले हातपात गर्न खोज्नु भएको छ। अब उहाँ प्रहरी कहाँ गएर पनि उजुरी गर्न सक्नुहुनेछ। यदि उहाँलाई अझै डर छ भोलि उजुरी गर्दाखेरि फेरि सबै गाउँले मिलेर मलाई पराउने हो कि भन्ने डर पनि छ, हो कि होइन? यस्तो सिचुएसनमा तपाईँहरूले गएर सहयोग गर्नुपर्छ, हुन्छ? तपाईँहरूले गएर प्रहरीकोमा खबर गर्ने, तपाईँहरूले गएर न्यायिक समितिमा खबर गर्ने, तपाईँहरूले गएर एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसीमा गएर खबर गरिदिने, हुन्छ? अनि बुढोको अरू तपाईँ केही समस्या त छैन नि तपाईँको?
छ। मेरो 2 महिनाको गर्भ चाहिँ उसैले फाल्न लगाएर उसैले दबाई ल्याएर के के खुवायो, अनि अहिले मलाई त यस्तो अवस्थामा पारेर ऊ चल्किँदै हिँडेछ। यिनको त बानी ठिक छैन नि।
भनेपछि उहाँ त उहाँ श्रीमतीको गर्भ रहेको रहेछ, कहाँबाट ल्याउनु औषधि? उहाँ मेडिकलबाट औषधि ल्याएर खाएर बच्चा खेर गयो। अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ के छ नि?
अहिले स्वास्थ्यमा सन्चो चाहिँ छैन।
हेर्नुहोस् त, हो यस्तो सिचुएसनमा यदि दुईजना श्रीमान श्रीमतीको सल्लाह बमोजिम नै सुरक्षित गर्भपतन गराउनु छ भने पनि मेडिकलबाट साटक सुटुक औषधि ल्याउने, कसैलाई थाहा नदिकन खाँदाखेरि स्वास्थ्यमा समस्या पनि देख्न सकिनेछ। हो यस्तो अवस्थामा हाम्रो मेरी स्टोप इन्टरनेसनल भन्ने संस्थाले सम्बन्धित व्यक्तित्वहरू गएर त्यो ठाउँमा गएर भन्नुभयो भने चाहिँ बिरामीको पूर्ण स्वास्थ्य अवस्थालाई पनि ख्याल गरिन्छ, होइन सर? यदि उहाँलाई शल्यक्रिया पछाडि पनि कुनै समस्या भयो भने सिन्धुलीमा सम्भावना भएन भने काठमाडौँ लगेर पनि उपचार गर्ने व्यवस्था हुने भयो। ल, यो कुराको पनि समस्याको समाधान बुझ्नुभयो। ल, उहाँहरूलाई एकचोटि सबैजनालाई जोरदार ताली दिउँ है त। ल, अब झगडा नगर्नु होला। अब फेरि यो नाटक देखाउन आयो, उसलाई पनि त्यत्तिकै छोडिदियो, उसलाई पनि त्यत्तिकै छोडिदियो नभनिदिनुहोस् है। समस्याको समाधानका उपायहरू के के रहेछन् थाहा पाउनुभयो? हो, पहिलो कुरा तपाईँहरूले हामीले यसै गरी नै नाटक हेरे जस्तै गरी गाउँठाउँमा समाजमा हामीले त्यो समस्या देख्यो भने चाहिँ तपाईँ हामीले सबैजनाले सचेत हुनु पर्यो हो। अब अरू पनि नाटक हेरौँ। ल, नाटक प्रस्तुति गर्ने कलाकार साथीहरूलाई स्टेजमा बोलाउँ जोरदार तालीको साथमा।
होइन कर्ती रोको रे रोको रे
ढुक्क उपचार चाहिँ गर्न पर्यो। के छ केटी, के गरेर हो?
यही प्याउसोलाई यसो घाम देखाउन ल्याएको नि, घाम गयो। अनि तिमी चाहिँ कहाँ गएर आएको नि यत्रो बेरसम्म? घरमा काम छ भन्ने थाहा छैन?
म त त्यही परतिर अस्पताल त पुगेर आएको नि,
छ्या, यो मान्छेले त डक्टरलाई भन्नु नभन्नु लाज भाँड सबै भने क्या हो। छ्या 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 छ्या।
सबै भने अब मान्छे नै ल्याएर उपचार गर्नुपर्छ भनेछन्।
कहाँ गएर डक्टरलाई देखाउनु होला? कस्तो लाज नभएको मान्छे है। अब छोरो मान्छे डक्टर, म छोरी मान्छे, मलाई यस्तो भयो डक्टर साहब। छ्या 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 छ्या, म त मरि गए जान्न हो त्यो डक्टर भएको त, बरु घरमै म मर्छु।
रोग पालेर बस्ने त भित्रै त्यसो भए। अब यहाँ
ल यहाँ के भएको रहेछ, के भएको रहेछ, के देख्नुभयो तपाईँहरूले? रोग पालेर बस्न त म त बरु मर्छु भन्नुभएको छ। के भएको छ उहाँलाई भन्नुहोस् त, के भएको रहेछ? हो, हामी यसरी खुलेर भन्न पनि हिचकिचाउँछौँ, हो कि होइन? गाउँठाउँमा यौन अङ्गमा लाग्ने रोगहरू सकभर श्रीमतीको रोग श्रीमानलाई पनि थाहा नहोस् भन्ने छ, होइन? र अझ सासूहरूलाई पनि थाहा नपाओस्, साथीभाइहरूले पनि थाहा नपाओस् भन्ने छ, हो कि होइन? अनि रोग पालेर बस्दाखेरि चाहिँ ठिक हुने रहेछ त? के गर्नुपर्छ? हो, सबैजनाले रोग लागे पछाडि अस्पताल जानुपर्छ। अनि अस्पताल जाने कुरामा छ नि, म अनि उहाँ डक्टरलाई गएर देखाउनु होला भन्नुभएको छ उहाँले। उहाँलाई त देखाउन पनि त सरम छ नि त। त्यस्तो अवस्थामा के गर्ने हो? त्यस्तो अवस्थामा तपाईँहरूलाई समस्या हुन्छ, अलिकति मनमा हिंसाबोध लाग्छ, अलिकति गाह्रो महसुस हुन्छ भने मेरी स्कोप भन्ने संस्था छ। त्यो संस्थाले सिन्धुलीमा 7 वर्षदेखि काम गरिरहेको छ। त्यो संस्थामा तपाईँहरूले खबर गर्नुभयो भने त्यो संस्थामा तपाईँहरूले खबर गर्नुभयो भने सहज तरिकाले उपचार गर्न सकिनेछ। सुन्नुहोस् है त, यदि यहाँहरूलाई आमालाई समस्या छ, दिदीलाई समस्या छ, या महिलालाई मात्रै नभएर पुरुषलाई पनि समस्या छ, भन्न अप्ठ्यारो लाग्छ भने मेरी स्कोप इन्टरनेसनल भन्ने संस्थालाई सम्झिनु होला। त्यो संस्थामा गइसके पछाडि यो उपचार सम्भव छ। यो उपचार खुलेर भन्नुभयो भने पनि उहाँहरूले पूर्ण रूपमा गोपनीयता राखेर उपचार गर्नुहुन्छ। अब मेरी स्टोपमा यो कुरा जानकारी गरिसके पछाडि मेरी स्टोपले हल्ला गरिदिन्छ त सर? हल्ला गर्दैन। सुरक्षित रूपमा गोपनीयता ढङ्गबाट पनि यौन तथा प्रजनन रोगहरूको उपचारको लागि चाहिँ सहयोग गर्ने कुरा पनि यहाँहरू सबैजनालाई भन्न चाहन्छु। अनि सुन्नुहोस् है त, अब यो मेरी स्टोप भन्ने संस्थाको पटक पटक नाम ल्याएको छ, विज्ञापन गरेको छ, त्यो त एउटा मेडिकल होला, मेडिकल भइसके पछाडि व्यवसाय होला, व्यवसाय भए पछाडि यस्तै रोगहरूको यो नाटक बारेमा भनेको होला, अनि त्यसपछि पैसा कमाउने होला भन्ने यहाँलाई लाग्न सक्छ। त्यो ठाउँमा गइसके पछाडि सुरक्षित गर्भपतनदेखि लिएर यौनसँग सम्बन्धित रोगहरूको पनि निःशुल्क, फेरि पनि यहाँहरूलाई निःशुल्क परामर्श र निःशुल्क सेवा पनि दिइनेछ। अब तपाईँहरू त्यो ठाउँमा पो जानु पर्यो त।
हुन्छ।
अरू केही समस्या छ त? अब उहाँलाई अस्पताल पठाइँदा हुन्छ? उहाँ केही भन्न खोज्नु भएको छ, अरू के भन्न खोज्नु भएको छ त्यो पनि सुन्ने हो। ल के कुरा हो तपाईँको?
अब भाइलाई के भन्नु, भाइ उता जानु, म मेरै बुढालाई मात्र भन्छु।
ल भन भन ल।
बुढा सुन न है, यो प्याउसो अब 1 वर्ष पनि पुगेको छैन। अब मलाई महिनावारी बन्द भएको 3 महिना भयो। अब यो पेटकोलाई जन्माउने कि के गर्ने? अब यसैलाई खुवाउन त पुगेको छैन, के गर्ने होला है बुढा?
ल अब के गर्ने? तनावले तनाव भएको बेलामा झन् तनाव भएन त। अब बुढी यस्तो बेलाको रोग हुँदा पनि मलाई पनि सर्ने भयो, अब यो बच्चालाई पनि हुर्किँदै गरेको बच्चालाई पनि सर्ने भयो। अब हुँदा हुँदा पेटमा भएकोलाई पनि लगेर राम राम। त्योभन्दा बरु बुढी अब के गर्ने भनेदेखि यो एकदम सुरक्षित चाहिँ यो गर्भपतन गराउनु पर्ला जस्तो छ।
के गर्ने त?
अब मैले त पहिल्यै गर्भनिरोधकको साधन प्रयोग गरौँ भनेकै हो, त हो नि गर्ने।
छ्या, अनि त्यस्ता कुरा गएर अनि कसरी किन्नु, अनि कहाँ जानु, फेरि किन्नु पर्छ होला। यहाँ मान्छेलाई तेल भुटुन खान एकचोटि त्यहाँदेखि त्यो अस्पतालसम्म चाहिँ जाउँ, त्यहीँ जिल्ला अस्पतालमा छ क्यारे, त्यहीँनिर जाउँ। अब के छ सल्लाह सुझाव अनि त्यही अनुसार गर्नुला ल।
ल ल ल,
अब जिल्ला अस्पतालमा भन्दा नि बहिनी त्यो मेरी स्टोप इन्टरनेसनल भन्ने संस्था छ। अब तपाईँहरूको यो कुरा फेरि अब गएर बुवा आमालाई पनि सल्लाह गर्न बाँकी छ कि गाउँठाउँका साथीभाइहरूलाई पनि सल्लाह गर्न बाँकी छ?
होइन, हामी दुईजना सल्लाह गरेपछि
अरूले थाहा नपाइदियोस् भन्ने पनि चाहना छ। हो, पूर्ण रूपमा गोपनीयता राखेर यहाँहरूले मेरी स्टोप इन्टरनेसनलबाट चाहिँ त्यो सेवा लिन सक्नुहुनेछ।
लाज हुन्छ है।
हजुरहरू अब त्यही ठाउँमा गइहाल्नुहोस् ल।
ए ल ल,
ल ल, उहाँहरूलाई धन्यवाद, एकचोटि जोरदार ताली है। अब यदि श्रीमान र श्रीमतीकै दुवैजनाको सल्लाह अनुसार काखमा बच्चा पनि छ, भुलचुक परिवार नियोजनका साधनहरू प्रयोग नगर्दाखेरि त्यो साधनहरू किन्नको लागि हिचकिचाउँदाखेरि फेरि पनि पेटमा बच्चा बस्यो र दुवैजनाको सल्लाह अनुसार सुरक्षित तवरले गर्भपतन गराउनु पर्यो भने चाहिँ तपाईँ हामीले मेरी स्टोप इन्टरनेसनललाई सम्झिनु होला।
सबै ठिक छ हजुर, पैसाकै कमी छ। ओहो बहिनी, कहिले आउनुभयो विदेशबाट?
1-2 महिना भयो दिदी।
ए 1-2 महिना नै पो भइसक्यो। बरु तपाईँले त एकदम राम्रो गर्नुभयो, बेलैमा विदेश जानुभयो, टन्न पैसा पनि कमाउनु भयो। त्यति मात्रै कहाँ हो र, गाउँठाउँमा दुःख परेकाहरूलाई सहयोग पनि गर्नुभयो।
सकेको सहयोग त गर्न पाइगयो नि दिदी।
त्यही त। अनि सुन्नु न बहिनी, मलाई पनि अलिअलि पैसा चाहिएको थियो, हजुरसँग होला त?
ए म त त्यही नजिकैको अस्पताल हिँडेको, आज फेरि पैसा पनि बोक्न बिर्सेछु। आफूलाई पुग्ने मात्रै पुगेको छु, भोलि दिँदा हुँदैन दिदी?
अँ हुन्छ हुन्छ बहिनी। अनि अस्पताल चाहिँ किन हिँड्नु भएको नि?
के होइन दिदी, अलि सन्चो नभएर हिँडेको।
ए हुन्छ ल, राम्रोसँग उपचार गराएर आउनु होला है त।
हुन्छ हुन्छ।
जे होस्, यो बहिनीले चाहिँ बेलैमा विदेश गएर एकदमै राम्रो गर्नुभयो, टन्न पैसा। ल यो बाउलाई त कहाँबाट आएको यो? यसलाई देख भने त बालबच्चा पनि तर्सिछन्। राम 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 राम, के हुलिया बनाएर हिँडेकी हो? ओहो, छि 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 छि, गाउँठाउँमा हेर्दा पनि घिन लाग्ने। ओहो,
होइन यो बौरी आउने यहाँ पनि आइपुगेछ।
हेर न, मेरो बाटोमा यसलाई नहिँड भनेर कतिपटक भनिसके, देख्दा पनि बालबच्चा नै तर्सेलान् भन्ने तँलाई परिसक्यो।
अघि हाम्रो घरतिर गएको थिएँ, कुटेर खाँदेको थिएँ, यता आउने भ्याइसकेछ। लाज पचे कि आउने।
त्यही त भन्या, छोरी होस् त त्यो ममता जस्ती, ममताले वा विदेश गएर टन्न पैसा कमाएर गाउँठाउँमा कति सहयोग गरेकी छे।
ममता रे, तैँले एउटा कुरा सुनेकी छैनस्? यता आइज त।
अनि आमामामामामा, हो र, मलाई त केही पनि थाहा थिएन, मलाई ऋण दिन्छु भनेकी थिए।
अनि त त्यस्तोसँग ऋण लिन्छ, तँलाई कति पैसा चाहियो भन। दिदी, बाटै भेट भएछ। अनि साथी कति पैसा भन्नुभएको छ तपाईँले?
ए बहिनी, तिमी अलि टाढै बस है, मलाई जति ऋण चाहिएको थियो मैले ऋण उसँगबाट लिइसकेँ, तिमी त अनि हुँदै नहुने रहेछौ त। हिजो किन अस्पताल हिँडेको बहिनी भन्दा त मलाई अस्पतालसम्म पुग्न लागेको, त्यस्तो खासै काम छैन भन्थ्यौ त। तिमीलाई त कहिल्यै पनि ठिक नहुने यत्रो लागेको छ अरे त।
बम्बईको कोठीमा बसेर आएर सारालाई ऋण भनेर भ्याकी छैन, लाज पछि कि खुब थाहा छैन भन ठाने कि होलिस के मुख देखाएर फर्केर आइस नेपाल त बेइज्जती आइने।
त्यही त, यता आएर त्यस्तै, यता आएर अर्की पागल नि त्यस्तै। यिनीहरूलाई त यो गाउँमा राख्नै हुँदैन, यो गाउँबाट
निकालिहाल्नुपर्छ, यिनीहरूको पो इज्जत छैन त समाजमा।
के भन्छन् यिनीहरू? सुन्नुभयो, देख्नुभयो के भएको रहेछ भन्नुहोस् त। ल, अब उहाँलाई HIV AIDS सङ्क्रमित देखियो कि होइन? अब त्यो कुरा थाहा नहुँदासम्म चाहिँ उहाँ के भन्दै हुनुहुन्थ्यो अरे? छोरी भनेको त उहाँ जस्तो हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। जब रोग लागिसके पछाडि उहाँले छिछि दूर दूर गर्नुभयो के भन्नुहोस् त। अब के गर्ने? सबैजना मिलेरै थुक्ने हो त? के गर्ने? यस्तो सिचुएसनमा तपाईँहरूले सबैजनाले मानवीय स्वभाव राख्नु पर्यो र उहाँको जस्तै अर्को समस्या यता मानसिक रूपमा उहाँ सन्तुलन गुमाएको, असन्तुलन भएको अवस्थामा सबैजनाले प्रभुलाई भन्नुभएको छ कि होइन? अब जन्मजातै यस्तै गरी जन्मिने हो त? होइन नि त। विभिन्न हिंसाको कारणले मानस पटलमा यस्तो समस्या पर्दा यो अवस्था पनि भोगिन्छ। यस्तो अवस्था भयो भने है तपाईँहरू कसैले छिछिर दूर दूर नगरिदिनु होला है। र उहाँलाई तपाईँहरू संस्थामा लगेर खबर गरिदिनु भयो भने उहाँलाई सम्बन्धित उहाँका व्यक्तिहरू आएर लिएर जानुहुनेछ र निःशुल्क रूपमा उपचार गराउनुहुनेछ। सकेसम्म उपचार निःशुल्क रूपमा ओसिएमसी भन्ने संस्थाले गर्नेछ। अब यो ओसिएमसी भनेर पटक पटक भइरहँदाखेरि यो नेपाल सरकारकै मातहतमा रहेको एक महत्त्वपूर्ण कार्यक्रम हो, अझ सहज बनाउनको लागि। र भोलि अब यस्तो अवस्थामा देखियो भने के गर्ने भन्नुहोस् त? बाउलाई भन्दै फर्काउने हो? के गर्ने त? एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने ठाउँमा गएर खबर गरिदिने। यहाँले खबर गरिदिनु भयो भने उहाँलाई निःशुल्क रूपमा मनोपरामर्शसहित उपचार गरिनेछ है। र उहाँको सवालमा यौन तथा प्रजनन रोगको बारेमा अझ सहजीकरण गर्नको लागि र सुन्नको लागि हाम्रो मेरी इन्टरनेसनल नेपाल र सँगसँगै निःशुल्क स्वास्थ्य परामर्श र उहाँलाई हिंसाको महसुस गर्नुभयो भने ओसिएमसी लगायत विभिन्न सङ्घ संस्थामा जान सकिने रहेछ, हो कि होइन? भोलि नै यस्तो मान्छेहरूले जन्मजातै भएर जन्मिन्छ भन्ने होइन है। भोलि कसैको हिंसा, पीडा र मानसिक रूपमा असर परेर सहन नसके पछाडि यो अवस्था पनि हुन सक्छ, तपाईँ हामीले बुझ्नुपर्छ। र तपाईँहरू एकछिन बस्नु होला, ल बस्नुहोस्, बस्नुहोस्, एकछिन बस्नु होला। र अरू कलाकार पनि आइदिनुहोस् त। अब अरू समस्या गाउँठाउँमा कति छन् कति छन्, हो कि होइन? हो, यो समस्या चाहिँ तपाईँहरू हामीले आज नाटक हेरे जस्तै टुलु टुलु हेरेर बस्ने हो त? हो, यहाँहरूले आफैलाई भन्नको लागि गाउँठाउँमा अलिकति गाह्रो पर्छ। सर र म्याडमको झगडा पराएछ भने पनि सरको कुरा लगाइदिउँ, म्याडमले कुट्ला, म्याडमलाई कुरा लगाइदिउँ, सरले कुट्ला भन्ने डर हुन्छ। यस्तो सिचुएसन भइरहेको अवस्थामा पनि तपाईँ हामीले ख्याल गर्नुपर्छ भन्दै अब अरू नाटक अगाडि बढाउँ। र उहाँहरू त पहिल्यै मारेर बस्नु भएको छ, भोज अब खान थाल्ने हो त तपाईँ हामी पनि सबैजना। यहाँ कसको बिहे हुँदैछ भन्नुहोस् त? हजुर, ल यसै बिचमा यो विद्यालय अन्तर्गत र सँगसँगै गाउँठाउँ समाजमा पनि यो असर पर्न सक्छ। यो असरमा तपाईँ हामी विद्यार्थी भाइ बहिनीहरू पनि अग्रसर हुनुपर्छ। मात्र एकैछिन सबैजना शान्त भइदिनुहोस् ल। यति बेलासम्म नाटक हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद। योभन्दा पछाडिको नाटक फेरि हामी देखाउनेछौँ र यो नाटक फेरि देखाउनुभन्दा अगाडि समग्र यो नाटक र नाटकले उठाएका समस्या र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पूर्ण रूपमा यस्तो देखिएका समस्याहरूमा चाहिँ अग्रसर भएर लाग्न हुनको लागि अनुरोध सहितको महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म विद्यालयका आदरणीय अमृत सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। एकचोटि हेड सरको लागि सबैजनाले जोरदार ताली है।
धन्यवाद सुमन सर। यसै विद्यालयका हाम्रो सहायक प्रधानाध्यापक, सम्पूर्ण स्टाफ साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आज यो हाम्रो कपिलाकोट माध्यमिक विद्यालयमा यो नाटक लिएर उपस्थित हुनुहुने कलाघरका सम्पूर्ण कलाकार भाइ बहिनी सबैमा मेरो हार्दिक नमस्कार। आज हामीले अघि सुन्यौँ, मरिन गाउँपालिका मध्येबाट कपिलाकोट माध्यमिक विद्यालय छनौट गरेर जसरी उहाँहरूले यो अत्यन्तै यो जनचेतनामूलक कचहरी नाटक प्रस्तुत गर्नुभयो। यो नाटक प्रस्तुत गर्नुहुने हाम्रो सिन्द्री कलाघरका सम्पूर्ण कलाकार भाइ बहिनीहरू र विशेष गरी म सुमन सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो बिल्कुलै यो पहिलोचोटि, मैले त यो शब्द पनि यो पहिलोचोटि सुने, कचहरी नाटक भन्ने यो के होला भन्ने जिज्ञासा खुल्दुली मलाई सुरुमै लागिरहेको थियो। र हामीले थुप्रै नाटकहरू देख्यौँ, हेऱ्यौँ। यही विद्यालयको प्राङ्गणमा पनि हामीले धेरै नाटकहरू विद्यार्थी भाइ बहिनीले हेर्दै र देख्दै आइरहेको हो। तर यो आजको यो कचहरी नाटक चाहिँ अत्यन्तै बिल्कुलै फरक खालको जो नाटक हामीले पहिलोचोटि हेर्ने सौभाग्य पायौँ। हामी शिक्षकहरूले चाहिँ के गर्छौँ भने कक्षा कोठामा जाँदाखेरि चाहिँ यो पठन पाठनको कुरा चाहिँ हामी के गर्छौँ भने अहिलेको अवस्थामा शिक्षक केन्द्रित होइन, विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गर्नुपर्छ, विद्यार्थीहरूलाई नै एक्टिभ बनाउनुपर्छ, अनि मात्रै सिकाइ राम्रो हुन्छ भनेर हामीले प्राय कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ विधि अवलम्बन गरिरहेका छौँ। यो नाटकमा पनि यो नयाँपन के आयो भने मलाई लागेको चाहिँ यो जुन कलाकारहरू केन्द्रित होइन, यो चाहिँ दर्शक केन्द्रित, होइन अडियन्स सेन्टर भन्छ हामी।
टिचर सेन्टर, स्टुडेन्ट सेन्टर भनेर चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ यो अब चाहिँ हाम्रो अडियन्स सेन्टर जो एउटा नाटक यहाँ प्रदर्शन भयो, साँच्चै यो अडियन्सहरूमा, दर्शकहरूमा एक खालको खुल्दुली होइन, यस पछाडि के होला होइन, यो समस्याको समाधान के होला भन्ने ढङ्गले त्यहाँ दर्शकहरूको एउटा दिमागमा चाहिँ अत्यन्तै क्युरियोसिटी, जिज्ञासा पैदा गराउने जो यो कलाकार भाइ बहिनीले प्रस्तुत गर्नुभयो, यो बिल्कुलै नयाँ छ, राम्रो छ र यो प्रभावकारी छ भन्ने मलाई लागेको छ। यो नाटकको छोटकरीमा छोटो छोटो चाहिँ उहाँहरूले जुन प्रदर्शन गर्नुभयो, पर्फर्मेन्स यहाँ सो गर्नुभयो, यहाँ धेरै विषयवस्तुहरू समेटिएको छ। हाम्रो समाजको पहिला परापूर्व कालदेखि नै अहिलेसम्म आउँदा पनि, अहिलेको नयाँ 21औँ शताब्दी हामी भइरहेको छौँ, यो युगसम्म आउँदा पनि हाम्रो समाजमा भए गरेका, हुने गरेका घटनाहरूलाई आधार बनाएर उहाँहरूले थुप्रै विषयवस्तुहरू, महिला छ मोटामोटी सबै विषयवस्तुहरू हाम्रो समाजमा, हाम्रो गाउँघरमा घट्ने घटनाहरूलाई केन्द्रित गरेर जो नाटक बनाउनु भएको छ। र हाम्रा सम्पूर्ण भाइ बहिनीले यहाँ हामी कक्षा 1 देखि कक्षा 10 कक्षासम्मको भाइ बहिनीहरू आज उपस्थित छौँ, 11 12को उपस्थित छैन परीक्षाको कारणले गर्दाखेरि। साना साना भाइ बहिनीहरूले पनि अत्यन्तै रोचक ढङ्गले उहाँहरूले हेर्नु भएको छ र उहाँहरूले सरल मजा किन भएन, कलाकार केन्द्रित भएको भए धेरै कुरा बुझ्दैन थियो होइन, उहाँले मनोरञ्जन त लिने थियो होला, मनोरञ्जन हुन्थ्यो होला, तर यो विषयवस्तु के हो, के भन्न खोजेको, नाटकले के सिकाउन खोजेको भन्ने कुरा बुझ्दैन थियो होला। तर उहाँले जसरी यो दर्शक केन्द्रित भएर यो नाटक प्रस्तुत गर्नुभयो, साना साना भाइ बहिनीहरूले पनि धेरै कुरा बुझ्नु भएको छ। र हामी जो शिक्षित हामी भन्छौँ, टिचर भन्छौँ, हामीले पनि धेरै कुरा बुझेको थिएन होइन। उहाँ कहाँ जाने, यो विषयमा परामर्श कहाँबाट लिने भन्ने कुरा हामीलाई पनि धेरै जानकारी थिएन। तर समग्र विषयवस्तुहरू जो हामीलाई पनि प्राप्त भएको छ र यसले पक्कै पनि हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा हुने र घट्न सक्ने घटनाहरूको सवालमा हामीले पनि केही परामर्श दिन सक्ने, हाम्रा साना साना भाइ बहिनीले पनि सम्झाइ बुझाइ गर्न सक्ने, यसो गर्नुपर्छ भनेर उहाँहरूले पनि चाहिँ सिकाउन सक्ने होइन, सल्लाह सुझाव दिन सक्ने, परामर्श दिन सक्ने खालको ज्ञान हामीलाई प्राप्त भयो भन्ने हामीलाई लागेको छ। म धेरै समय लिन चाहन्न। उहाँले छोटकरीमा होइन जसरी प्रस्तुत गर्नुभयो, मलाई अत्यन्तै खुसी लागेको छ। अर्को कुरा त म के पनि हो भने विशेष गरी उहाँहरू चाहिँ उहाँ सुमन सर उहाँ चाहिँ मजुवाको हुनुहुन्छ, माथि के अरे हाम्रो रमिते भन्छ हामी, म त्यहाँ गैरी गाउँमा 3.5 वर्ष मजुवा स्कुलमा अध्यापन गरेँ, पढाएँ। तीको कलाकार भाइ बहिनीहरू, मैले पढाएकै भाइ बहिनीहरू पनि यहाँ मैले देखिरहेको छु। मलाई धेरै खुसी लाग्यो र उहाँको कला देख्दाखेरि अत्यन्तै जुन जीवन्त छ होइन, एक्टिङ गरेको भन्दा पनि उहाँले रियल पढेको जस्तो, आफै त्यो पात्र जस्तो, त्यो घटनाको आफै पात्र जसरी उहाँ प्रस्तुत गर्नुभएको छ। उहाँ कुनै कलाकारभन्दा कमी छैन होइन। विशेष गरी राष्ट्रिय यो कलाघरका कलाकार त अहिले देशैभरि एउटा प्रख्यात उहाँहरू भइरहनु भएको छ। उहाँहरूको कला चाहिँ सबैले एउटा प्रशंसा गरिरहनु भएको छ र यो कला चाहिँ हामीले आज हाम्रै विद्यालयमा देख्न पायौँ, हेर्न पायौँ र यो सौभाग्य प्रदान गर्नुभएकोमा म सुमन सर मार्फतबाट सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई र कलाकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः यस्तै खालको कार्यक्रमहरू तपाईँले आयोजना गर्दै जानुहोस्, हामीलाई पनि यस्तो खालको कार्यक्रम ल्याउँदै गर्नुहोस् र समग्र देशको एउटा जसरी उहाँहरू यहाँहरूले एउटा राष्ट्रिय महोत्सव, कला महोत्सव पनि आयोजना गरेर देश विदेशमा एउटा संचार र सन्देश दिन सफल हुनुभएको छ। यस्तै कार्यक्रमले तपाईँले पुनः देश विदेशमा नाम कमाउन सफल होस्। तपाईँको कलाघर एउटा हाम्रो सिन्धुलीको शान पनि हो, समग्र देशको शान बन्न सफल होस् भन्ने कुरामा शुभकामना पनि दिँदै यहाँलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेसनलको बारेमा सुन्नु भएको छ कि छैन? त्यो संस्थाले के काम गर्छ? सातौं वर्ष भइसक्यो सिन्धुलीमा काम गर्दै गरेको अवस्था र त्यो संस्थाले तपाईँ हामीलाई परेको समस्याहरूमा चाहिँ कसरी केन्द्रित भएर चाहिँ काम गर्छ, यो नाटकको सुरुवातमै हामी अलिकति बुझ्छौँ र थप बुझाउनको लागि हामी नाटक मार्फत बुझाउँछौँ। म सरलाई नै अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्छु। र यो औपचारिक कार्यक्रम होइन, यो अनौपचारिक कार्यक्रम हो। तसर्थ सरहरू, म्याडमहरू सबैले यो कार्यक्रमलाई चाहिँ सहज रूपमा बुझिदिनु हुनेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास राख्दै म सरलाई अगाडि नै आइदिनु हुनको लागि अनुरोध गर्छु। र समग्रमा यो नाटक कार्यक्रम सिन्धुलीमा किन राखियो, हाम्रो यो कपिलाकोटको यो ठाउँ नै किन रोजियो र सँगसँगै नाटकसँग जोडिएको संस्था र समाजको लागि अत्यन्तै हितको लागि लागिरहेको संस्थाले के के काम गर्छ त्यो कुरा अलिकति सुनाउनुहुन्छ। र सानो सानो नानी बाबुहरूको ठुलो ठुलो आवाज आइरहेछ है यहाँ।
हस्, धन्यवाद सुमन सर।
आदरणीय हाम्रो यो विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक गुरुवर्गहरू र सम्पूर्ण विद्यार्थीहरूमा म यो विशेष गरी यो मेरी स्टोप इन्टरनेसनलले नेपालमा यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको छ र विगत अब 32औं वर्षदेखि चाहिँ नेपालमा काम गर्दै आइरहेको छ र अहिले हाम्रो कार्यक्रम चाहिँ 38वटा जिल्लामा छ। मैले तपाईँहरूलाई छोटोमा भन्दा चाहिँ सिन्धुली जिल्लामा नै हामीले विगत 9 वर्षदेखि नै यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। त्यसमा पनि किशोर किशोरी अवस्थामा आउन सक्ने शारीरिक मानसिक परिवर्तनका कुराहरू, किशोर किशोरी अवस्थामा आउन सक्ने यौनजन्य समस्याहरूको बारेमा पनि कति कुराहरू चाहिँ अब किशोर किशोरीहरूको पहुँच स्वास्थ्य संस्थासम्म नपुगिरहेको अवस्थामा हामीले हाम्रो सेवा प्रदान गर्ने नर्सहरू मार्फत चाहिँ गुणस्तरीय यौन तथा प्रजनन स्वास्थ्य सेवा चाहिँ किशोर किशोरीहरूले पाउनुपर्छ, उहाँहरूको अधिकार हो भनेर चाहिँ यो कार्यक्रमहरू चाहिँ सुरुवात गरेका छौँ। र अहिले हामीले सिन्धुली जिल्लाको निश्चित स्कुलहरूमा यो नाटकहरू चाहिँ गर्दैछौँ र हामीले अहिले 3वटा स्कुलमा गर्दैछौँ। यो कपिलाकोटमा हामीले बरेल गाउँपालिकाको स्कुलमा गर्दैछौँ भने भोलि घ्याङलेकमा छ र हामीले अस्तिको दिन चाहिँ बुलन्जोर गाउँपालिकामा गरेका थियौँ र हामीले सबै स्कुलमा अहिले गर्दैनौँ, निश्चित स्कुलहरूमा मात्रै गर्छौँ। र यो नाटक कस्तो हुँदो रहेछ, प्रभावकारी, यसले कति चाहिँ प्रभावकारिता देखाउँदो रहेछ भनेर आउने दिनहरूमा पनि अन्य स्कुलहरूमा नि गर्ने योजनाहरू चाहिँ हामीले बनाएका छौँ। विशेष गरी भाइ बहिनीहरूले यो नाटकमा चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने र आगामी दिनमा भाइ बहिनीहरूलाई आउन सक्ने अब शारीरिक मानसिक रूपमा आउन सक्ने समस्याहरू भयो अथवा कसरी चाहिँ हामी आफ्नो स्वास्थ्यको ख्याल गर्दै अब हाम्रो स्वास्थ्य चाहिँ राम्रो बनाउने भनेर अब योजनाहरू बनाउन सजिलो हुन्छ भनेर चाहिँ यो नाटकले थोरै देखाउन खोजेको छ। अर्को कुरा चाहिँ अहिले नेपालमा पनि यो लैङ्गिक हिंसा अथवा यौनजन्य हिंसाले अब नेपालमा पनि समग्रमा अब महिला अथवा हाम्रा भाइ बहिनीहरू चाहिँ अलिकति बढी पीडित हुनुहुन्छ। अब यसबाट चाहिँ हाम्रो भाइ बहिनीहरूलाई हाम्रो यो पुस्तालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर पनि यो सडक नाटकले थोरै अब देखाउन खोजेको छ। सँगसँगै एउटा महिलामा अब आउन सक्ने समस्याहरू के के हुन् त, ती समस्याहरू अहिले कस्तो अवस्थामा छ र ती समस्याहरूबाट कसरी अब हामीले बच्न सकिन्छ भनेर पनि अब तपाईँहरूलाई अहिले नाटकमा छलफल गराउनुहुन्छ, अझ राम्रो चाहिँ त्यसबाट नि थाहा पाउनुहुन्छ भन्ने चाहिँ मैले थोरै तपाईँहरूलाई यो समरीमा जानकारी गराएँ। र अब तपाईँहरूले अलिकति ध्यान दिनुहोला, यो चाहिँ तपाईँहरूलाई एकदम राम्रो नै हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। त्यो सँगसँगै चाहिँ अब हामीले गर्ने भनेको अब यौनजन्य रोगहरू भयो, अब तपाईँहरूले धेरै पढ्नु भएको छ। अब यौनजन्य रोगमा अब यौन अङ्गहरू चिलाउने, घाउ कटेराहरू आउने, अनि जसले गर्दा चाहिँ अब स्वास्थ्य संस्थामा नि हामी जान नि सक्दैनौँ, लजाउँछौँ, डर हुन्छ, त्रास हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति गोपनीयता कायम गर्दै हामीले ती सेवाहरू पनि प्रदान गरिरहेका छौँ। र त्यसको लागि चाहिँ कसरी अब हामीले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्न सकिन्छ भनेर चाहिँ अहिले यो नाटकमा पनि सुमन सरले भन्नुहुन्छ। अब अहिले चाहिँ हाम्रो 1143 भनेर एउटा टोल फ्री नम्बर छ, बिहानको 7 बजीदेखि रातिको 12 बजीसम्म चाहिँ यो टोल फ्री नम्बर चाहिँ सञ्चालन हुन्छ।
मेरो नाम चाहिँ वीरेन्द्र मोक्तान हो। म कक्षा 9 अध्ययनरत छात्र हो। यहाँहरूले गर्नुभएको नाटक र यहाँहरूले गर्नुभएको नाटक एकदमै चेतनामूलक र समस्याको समाधान पनि यसमा सम्बन्धित रहेको थियो र यहाँहरूले गर्नुभएको नाटक अत्यन्त अत्यन्त चेतनामूलक र यहाँहरूले गर्नुभएको नाटक हामीले कहिले पनि बिर्सिँदैनौँ र यहाँहरूलाई यस नाटक गर्नुभएकोमा यसै विद्यालयको तर्फ वा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सरिता श्रेष्ठ। म चाहिँ कक्षा 10मा अध्ययनरत छात्रा। कक्षा 10मा अध्ययनरत छात्रा। यहाँहरूले प्रस्तुत गर्नुभएको कार्यक्रमबाट चाहिँ समाजमा भएका विभिन्न सामाजिक समस्याहरू चाहिँ प्रदर्शन गरिएका छन्।
त्यसका समस्याहरूभन्दा पनि बढी समाधानहरू चाहिँ बताइदिनु भएको छ। समाजका पीडित महिलाहरूभित्र भएका अनेकौँ समस्याहरू झेल्न नसकेर के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभएको छ। कलाकारहरूको जीवन्तबाट हामी लगायत हाम्रा सम्पूर्ण साथीभाइहरूले अत्यन्तै लाभदायक कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ र यसै गरी सधैँ तपाईँहरूले अरूलाई चेतनामूलक कार्यक्रमहरू।